यहाँबाट फाइल न्यू गर्नुहोला। त्यसपछि यहाँ तपाईहरुले राख्नुहोला banner ads, web banner ads, 300 width र 600 राख्नुहोला। रेजोल्युसन 72, कलर मोड RGB र ब्याकग्राउन्ड कन्टेन्ट चाहिँ व्हाइट राख्नुहोला र क्रिएट गरिदिनु होला। यो आइसकेपछि तपाईँ सिम्पली यहाँबाट नयाँ नयाँ लेयर क्रिएट गर्नुहोला। यहाँ म ब्ल्याक बिजी भनेर नाम दिन्छु। मेन ब्याकग्राउन्ड हाम्रो यो भयो। त्यसपछि यहाँबाट म सेप टुल लिएर एउटा ड्र गर्छु, ब्ल्याक कलर सिलेक्ट गर्छु र यहाँबाट सर्लक्क ड्र गरिदिन्छु। यसरी गर्नुहोला। र मसँग एउटा इमेज छ, त्यो इमेजलाई पनि म यहाँ ल्याउँदैछु। बर्गरको इमेज यहाँ म यसलाई अलिकति ठुलो पार्छु। त्यसपछि यसलाई म सेलेक्टमा गएर अहिलेको नयाँ अप्सन जुन आएको छ सब्जेक्ट, यसरी सब्जेक्ट क्लिक गर्नुहोला। सब्जेक्ट क्लिक गरेपछि यो हाम्रो सेलेक्ट हुन्छ र यहाँ भेक्टर मास्क सिम्पली क्रिएट गरिदिनु होला। यो हाम्रो ब्याकग्राउन्ड हटेर गएको छ। त्यसपछि फेरि म अर्को इमेज ल्याउँदैछु। त्यो इमेज रहेको छ वाल टेक्स्चर, म यहीँबाट लिन्छु। अहिलेको लागि यो लिँदैछु। यहाँ म यसलाई हल्का राखिदिन्छु र इन्टर गरिदिन्छु। यसरी भइसकेपछि यसलाई पछाडि राखिदिन्छु र यसलाई सिफ्ट थिचेर हल्का इन्क्रिज गरिदिन्छु। यहाँ म राखेको जस्तो गरिदिन्छु। यो हाम्रो देखेको छ, यसलाई पनि एउटा भेक्टर मास्क क्रिएट गरिदिन्छु। र यहाँ ब्रस टुल लिएर ब्रस हल्का मधुर खालको यो लिएर म यसमा यसरी, सरी कन्ट्रोल जेड, यो ब्रस लिएर यसरी सेलेक्ट गरिदिन्छु। ओपेसिटी हल्का घटाइदिन्छु। ब्रस साइजलाई इन्क्रिज गरेर सिफ्ट थिचेर यसरी गर्नुहोला, यसरी हुन्छ। त्यसपछि फेरि म यहाँबाट के गर्छु, एउटा फेरि सेप टुल लिन्छु, यो बढाउने हुन्छ, नयाँ लेयर क्रिएट गर्छु। यहाँबाट अहिलेको लागि यो कलर सेलेक्ट गर्छु, सेलेक्ट गरिहालौँ डाइरेक्ट, यो हल्का रेड खालको यो, ओके। र यसरी ड्र गर्छु, यसरी आउँछ। त्यसपछि कन्ट्रोल टी गर्नु होला र हल्का म सिम्पली कन्ट्रोल थिचेर यसरी गरिदिन्छु, इन्टर, कन्ट्रोल जे गर्छु। पछाडिको लेयरलाई हल्का व्हाइट कलर दिन्छु, डिस्टेन्सिङ गरिदिन्छु र दुइटैलाई म सेलेक्ट गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिन्छु, पछि चेन्ज गर्नको लागि सजिलो होस् भनेर। इन्टर र हल्का म यता लेयरलाई कन्ट्रोल जे गर्छु, हल्का माथि लिएर जान्छु। त्यसपछि म हल्का यहाँ टेक्स्ट लेख्छु, अलिकति कर्ली खालको टेक्स्ट लिनु होला, व्हाइट कलर, यहाँबाट फन्ट सेलेक्सन गर्नु होला, स्पाइसी, कन्ट्रोल ए, यहाँबाट बोल्ड भर्सन भएको भए यसको रेगुलर भर्सन लिनु होला। रेगुलर भर्सन लियो भने अर्को पनि चेन्ज गर्न सक्नुहुन्छ। रेगुलर पुरै फन्ट फ्यामिली छैन भने तपाईँ अर्को पनि युज गर्न सक्नुहुन्छ, यदि सम्पूर्ण फन्ट फ्यामिली छ भने। अहिलेको लागि म यही लिन्छु र यसको साइज हल्का सानो गरिदिन्छु। ओके, स्पाइसी, यसको कलर चेन्ज गरिदिन्छु। यहाँबाट यसको कलर हल्का लाइट खालको, फेरि म यहाँ क्लिक गर्छु र बर्गर नाम दिएर कन्ट्रोल ए, यसको font family font colour white गरिदिन्छु र यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि म लिन्छु, कन्ट्रोल टी गर्छु, यहाँबाट स्पेसिङ बढाइदिन्छु, साइजलाई पनि बढाइदिन्छु। यहाँबाट यसरी एरेन्ज गरिदिन्छु र यहाँ म यसको थिम मोटो chest never before, control A, यसको डिस्टेन्सिङ सानो गरिदिन्छु, फोन्ट साइज लिने स्मल गरिदिन्छु र यहाँ गएर यसरी राखिदिन्छु। यसको हल्का इन्टर, फोन्टलाई चेन्ज गरिदिउँ, हल्का यसलाई ढल्काइदिउँ ताकि ती टाँसेको जस्तो देखियोस्। र यहाँ म फेरि बटन क्रिएट गर्दैछु, राउन्ड रेक्टेङ्गल टुल लिँदैछु, टी, अहिले चाहिँ म नर्मल खालको लिन्छु, order now, control A, font साइजलाई small हल्का अलिकति बढाएँ र contact number, control A, font size हल्का स्मल, फोन्ट स्पेसिङ यताबाट, कन्ट्रोल ए, yourwebsite.com। Okay, यसरी तपाईँ एउटा सिम्पल तर प्रोफेसनल डिजाइन गर्न सक्नुहुन्छ एडोब फोटोसपबाट आफ्नो वेब ब्यानर। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई केही सजेसन सुझाव छ भने कृपया कमेन्ट बक्समा गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।